65, नाम चाहिँ रत्नबहादुर थापा, बसोबास पँधेली।
हजुर।
अब
तपाईँले देख्नुभएको हिजोको कृषि प्रणाली, कृषि शैली, त्यसपछि अर्म पर्म, ऐँचो पैँचो लगायतका जुन थियो नि, त्यो र अहिलेको चाहिँ कृषि प्रणाली, अर्म पर्म, खेती गर्ने जुन पहिलाको परम्परा र अहिलेमा चाहिँ के फरक पाउनु भएको छ?
पहिलाको कृषि परम्परा कसरी हुन्थ्यो भन्दा अब जस्तै मेरो घरमा पनि अलिकति एक दुईजना चार पाँचजना परिवार हुन्थ्यो, हजुरकोमा त्यसरी नै चार पाँचजना हुन्थ्यो। अनि तपाईँले एउटा गोरु पाल्नुहुन्थ्यो भने मैले एउटा गोरु पाल्थेँ। अनि सबै कुरोमा ऐँचो पैँचो गरिन्थ्यो, अनि मेलापाता गरिन्थ्यो। सबै कुरामा तपाईँकोमा कुनै चिज छ भने मेरोमा चाहिँ कुनै चिज हुन्थेन, त्यो तपाईँबाट मलाई उपलब्ध हुन्थ्यो, मबाट फेरि तपाईँलाई उपलब्ध हुन्थ्यो। त्यसरी ऐँचो पैँचो गरेर खेतीपाती गर्ने, अब सबै कुरोमा सहयोग गर्ने चलन थियो पहिला, परम्परा त्यस्तो किसिमको थियो। अब अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भने पहिलो कुरो चाहिँ प्रायः जसो मान्छे पनि कम छन्। पहिलाको जनघनत्व अब एउटै परिवारमा चाहिँ 5जना 7जना 10जना भइन्थ्यो भने एउटै घरमा भने अहिले चाहिँ 2जना 3जना 4जना, बढीमा 4जना 5जना हुन्छ। त्यस्तो खालको मान्छे हुँदैन। अनि अलिकति उमेर भएको मान्छे प्रायः जसो विदेशतिर पलायन भएको छ। अनि कोही चाहिँ अलिकति विदेशतिर गइसकेपछि त्यसको परिवारहरू पनि बजारतिर झर्ने, केही बालबच्चाहरू केटाकेटीहरू पढाउने त्यस्तो किसिमको परिपाटी छ। किसान गर्ने मान्छेहरू प्रायः जसो यहाँ गाउँमै छैन। अब गोरु पनि अब यत्रो हाम्रो यो एउटा टोल छ, दुईवटा टोल छ, यो हाम्रो पँधेली टोल र चौधा चौतारा टोल, अलि पल्तिरपट्टि यो ढकालथर टोल छ। यो तिनवटा टोलमा हलगोरुको हिसाब किताब खोज्नुहुन्छ भने तपाईँले बढीमा चाहिँ 6 हल 7 हल होलान्। पहिला चाहिँ अब यो तिनवटा टोलमा हामी चाहिँ उमेरमा हुँदाखेरि यो तिनवटा टोलमा त्यति बेला चाहिँ हलगोरुको हिसाब किताब गर्ने हो भने कम्तीमा पनि 50-60 हल हुन्थ्यो होला। अब अहिले त्यो घटेर 6-7 हलमा पुगेको छ। किसान गर्ने मान्छे पनि पहिला छैन, जनशक्ति पनि छैन। दोस्रो कुरो चाहिँ गोरुहरू पाल्ने चलन पनि हराइसक्यो। कता कति अब त्यो ट्र्याक्टरहरू ल्याउँछन्, त्यो ट्र्याक्टर अहिलेको अब जसले पायो उसले चलाउनु पनि सक्दैन। त्यो चलाउन नसक्ने कारणले गर्दाखेरि सबै कहाँ ट्र्याक्टर हुने कुरो नै आएन। त्यो ट्र्याक्टरले चाहिँ खेती गर्दाखेरि चाहिँ प्रायः जसो मान्छेहरूले चाहिँ अब तपाईँ मेरो मसित ट्र्याक्टर छ भने तपाईँलाई चाहिँ चाहियो, आवश्यकता पऱ्यो भने मैले सकेँ भने तपाईँकहाँ गएर त्यो काम गरिदिने हो। अब म सक्दिनँ, मैले सक्दिनँ भनिदिएँ भने तपाईँकहाँ त्यो काम बन्द भयो, रोकियो। त्यो भएर पनि प्रायः जसो मान्छेले चाहिँ पहिलो कुरो जनशक्ति नभएको कारणले र अनि दोस्रो कुरो चाहिँ अब सबैको तौर।